ए बर्खा लायो झ्याउकिरी करायो। के हो गीत नि बिर्से। मायाको गाउँ लयो कि पहिराले मनको। ए पारु, पारु,
हजुर।
के गर्दै हो?
ए म त बसिरहेको छु, कहाँ हिँडेको तिमी?
ए म त हेर त भोलि खेत रोप्न पर्यो के, भल पानी छोपेर खेताला पाइन्छ कि भनेर।
ए ए हुन्छ नि त, म पनि आउँछु कि, आऊ यहीँ कुरा गरौँला।
हो र तल कि साइलीलाई नि भनौँ कि भनेको।
उसलाई पनि भनौ नि, म पनि आउँछु, अनि मेरोमा तिमी आऊ।
अँ के भाइ, तिम्रो त मूल पानी हो, अब अलि पछि मूल फुटेपछि रोपे नि भयो, आफ्नो त यी भल छोपेर रोप्नु पर्ने।
हो नि है, पानी आउँदा मात्रै हो, नत्र हुन्न।
अँ के कति झ्याउ भाइ, के गर्दैछौ त नि?
ए बसिरहेको यार, पानी आइरहेको थियो हेरेर बसेको के।
कति फोन गरेको थिएँ हरिया मकै खाने भयो लिन आऊ भनेर, तिमीले फोन
मोबाइलभित्र छ, थाहै पाइनँ।
बिहानैबाट फोन गरेको थिएँ, हरिया मकै भाँचेछौँ के खेतका, टन्नै पो छ त, अनि त्यत्रो खेतको मकै टन्नै हुन्न त, छानेर खाना ल्याए केटाकेटीले नि खान्थे भनेर।
टन्नै छ त्यसो भए। भोलि हुन्छ नि त, भोलि खेत रोप्न आम्ला होइन, अनि त्यहीबाट बेलुका मकै लिएर आम्ला।
अँ बेलुका के अब राख्छन् राख्दैनन् त, ऊ फेरि उता
राखिदेऊ न त, अनि दुई तिनवटा घुँगा राखिदिँदा मिलिहाल्छ नि अलि बेलुका।
दुई तिनवटा त राखिदिउँ ल, अलि ल्याएर खाउला भनेर। त्यो छ नि उता कि त्यो काली के के हो, के चिम्डी, त्यो चिम्डीले आएर छेउ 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 आफ्नै भगारी हो कि जस्तो गर्ने के।
चिने अँ त्यो कल्पना।
म त
खानै नपाए गर्छ कि त्यसले त अति नै।
चित्तै बुझ्दैन म त त्यसको बानी, अर्काको घर के भनिदिउँ, यसो राम्रो खाना खाना के भन्दै थिएँ, आएर हातै हालेर आधी डोकै लैहोली भाइ छ्या।
त्यो त त्यस्तै छ, पहिला यहाँ मेरोमा पनि त्यस्तै गरेकी हो के, अति छ।
जत्रै चिम्रे रहेछ, यसै चिम्रे नभनेका रहेछन् त्यसलाई त।
खै त्यसो घरमा त खाना नि पुग्दैन कि क्या हो कुन्नी,
लोभ गरेकी भयो नि पुग्न जाने, खालि खानै अरू केही कुराको सुर्तो छैन, खानै पाइन लाम्नै पाइन, त्यति हो सुर्तो।
कि बुढाले दिन्न र किनिदिन्न कि के थाहा नि भाइ, हामीलाई थाहा छैन नि त।
के किन दिएन नि, के गर्न दिने हो त्यस्तो बिजेती छे, अलि इज्जतमा बसेर अलि घर गरेर खाए पो दिने हो। हामी यति दुःख गरेर हिँड्दा त कस्तो गर्छन् लोग्नेले, पुग्दैन,
पुग्दैन। हो नि हो नि। अनि कतिजना आउने भयो त खेतमा रोप्नलाई?
झ्याउ लाग्छ म त। कति चाहिन्छ र, तिमी एकजना म अनि त्यही तलकी साइली भए पुगिहाल्यो कि, तिनटीको मेलो त हो।
तिनटीको मेलोमा भ्याइन्छ बेलुकासम्म?
अँ भ्याइन्छ, बेलुका नि हुन्न होला, 4 बजीतिर भ्याइएला।
ए हुन्छ नि त। अनि मेरो फेरि पर्सि गर्ने है त,
दुईटीले पर्सि हुन्छ, भोलि गरेपछि त फेरि थाकिन्छ पनि।
त्यही त थाकिन्छ है।
अनि म त उसको मेलामा बोलिसकेको छु, त्यही चिम्रीको मेलामा बोलेको छु त म त पर्सि त।
अनि मेरो कहिले गर्ने त नि सल्लाह गरौँ न त।
तिम्रो बाउसी साउसी कहिले पाइन्छ? त्यही पर्सि हो, म त मेलामा बोलेको त्यहाँबाट बोले होइन।
अँ
तिम्रो कहिले पाइन्छ भन नि त, पहिला हली बाउसी फिक्स गर्न पर्यो।
मैले मेरो चाहिँ बुढो खोज्न गएछन्, अनि मैले 3 दिन पछाडि गरौँ भनेर सल्लाह गरेको छु।
अँ ए
अब मान्छे कता कता भनेछन् थाहा छैन मलाई होइन।
अँ तिम्रो त मछेट लाग्दो रहेछ भाइ।
अनि तिम्रो भोलि गरौँ के अरे। ए मच्छर त बेलुका भयो अनि आउन्न त भनेको।
हाम्रा त अलिक कमाए जस्तो मान्छे के अरे, उहाँ धुप्नी बाली रहेछ, ल्याउ न त आडा राखौँ,
धुप पनि बालिछु के अरे, तर सताउँछ के लामखुट्टेले चात्रै।
भित्र नजाओस् भनेर बाली के होला धुप
हो नि, ढोकाबाट नछिरोस् भनेर
जान्छन् ऊ माथि झ्यालट भनी जान्छन्, तिमीलाई के ढोका चाहिन्छ र मछेट जान।
चाहिन्न के अरे, तर यो बाल्यो भने अलिक छिर्दैन के, छिर्दैन।
कस्तो यत्रो समय पानी आएको थिएन, फेरि आज बौला पानी आयो होइन भाइ।
अनि सुन न, पानी त मजाले आयो, माइत गइछौ कि गइछैनौ के?
ए माइत गयो, तिमीलाई भनिहाल्थेँ नि के कहाँ जाने हो र माइत।
अनि हामी त एउटै गाउँमा हुर्कियो जन्मियो है, सँगै जानु पाएको त रमाइलो हुन्थ्यो।
ए माइतै आए जस्तो लाग्ने। अब यो बर्खाको काम सकेर तिजमा त केटी 15 दिन बस्ने गरेर जाने भन है तेरो पहिला पनि।
15 दिन त पठाउन्न, एक हप्तालाई चाहिँ पठाउँछु भने।
15 दिनै बसौँ के भाइ, यत्रो बर्खाभरि दुःख गरेर के गरेर आफ्नो माइत एक वर्षै पो भयो त तिमी त नगएको त झन्।
म नगएको एक वर्ष त भयो, अब बच्चा बच्ची छन्, पढाउन पर्यो, त्यही त हो नि। म नभएपछि बाउलाई टेर्दैनन्।
हो के नै बर्खाको काम सिद्धिहाल्यो, एक बारी घाँस काटेर गाईलाई फुत्ता हालिदिए भयो, लोग्नेले हेरे भयो, अब त्यही हो। 15 दिनमा कति के पढ्लान् र केटी, जाम के 15 दिन बस्ने गरेर।
अब फकाउँछु के अरे, मानेछन् भने अब नानी पनि अलिक बुझ्ने छ, नानीलाई पनि भन्छु।
अँ
अब पठायो भने ठिकै छ, पठाएनन् भने एक हप्ता भए पनि बसेर आउने हो के।
बसेर आम्ला मन जाने हो भाइ।
जे भयो नि आमाले पकाएको मिठो, मलाई त अरूभन्दा नि कर्कलोको तरकारीको याद आउँछ के।
कर्कलोमा तामा हालेर तिम्रो आमाले होइन कस्तो पकाउँथे, मेरो त आमा नि मरेर गइहालिन् के रे, के गर्ने अब।
कस्तो मिठो हुन्छ है। हो नि, के गर्छौ त नि अब, हाम्रो आमा छिन्, हाम्रो आमाले पकाएको खाम्ला नि त दुइटी भएर होइन।
हो के रे, सानो सानोमा कति झगडा गर्ने, आमाको दुःख बुझिएन, आमा सानी आफू सानी हुँदा आमाको दुःख बुझिएन, आमाको दुःख बुझेर आमालाई अलिकति सुख दिन पाएँ भनेर मनमा भावना आउने बेलामा आमा यो संसारमा रहेनन्।
के गर्ने के, आफ्नो आफ्नो भाग्य हो के, छोडिदेऊ।
भगवान्को खेला पनि अचम्मैको रहेछ त नि होइन।
हो नि, आफ्नो भाग्यमा जे लेखेछ त्यही भोग्ने हो। हेर, आफ्नो घरमा खुसी हुनु पर्यो होइन, बुढाले दायाँ बायाँ नगरून्, त्यही हो के।
त्यही त नि, त्यही त।
खुसी त खुसी नै छु।
मेन कुरो त।
त्यो चिम्रेको बुढो अन्त लाग्यो अरे के।
मैले पनि त्यही भनेको सुनेको थिएँ अस्ति। त्यो हरि छैन त्यहाँको पल्लो घरको हरि, हरिसँग भेट भएको थियो बाटोमा बजार गएर आउँदाखेरि।
अँ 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 अँ
अनि यसो अरे, दिदी त्यो कल्पना त, कल्पनाको बुढा त अर्कै केटीसँग लाए जस्तै लाग्छ मलाई भनेर सोध्यो मलाई।
खालि बाइकमा त्यहीलाई लिएर उँगो र उँगो गर्ने गर्छ अरे, बजार लगिदिने, लुगासुगा किनिदिने, धुमधामको गर्छ अरे त फेरि अलिअलि हो र।
कस्तो हो त नि त्यस्तो घरमा बुढी हुँदा हुँदा नि के गरे त नि मुर्दालाई हामी दुइटै मिलेर कुट्दिउँ न त सालेलाई।
के गरे के गरे त बुढ के को कुट्ने हो म त। त्यो चिम्री नि त्यस्तै थियो, सौतै ल्याइदिए नि हुन्थ्यो जस्तो मान्छु।
यस्तो नि त भाइ, जे भयो भने केटी मान्छे हो, केटी मान्छेको मर्का केटी मान्छेले बुझ्ने हो कि केटी
बुझ्ने हो के रे, केटी मान्छे नि गतिली हुनपर्छ कि भाइ। त्यो चिम्री कम्ता कि छे, अस्ति नै मेरो लोग्ने लाग्न लागेर भाइ, ए बानी एक दिन मेलामा मेरो बुढोले मलाई त मासु मनपर्छ भनेछन्, भोलिपल्ट त भुटेर उसको घरको लोकल कुखुरा काटेर भुटेर घरै ल्याए कि के हो त नि त्यस्तो।
हो र। आमा कि लाइन हान्न खोजिरह।
म त के म त रिस उठेर अनि जो छोरा मान्छेले मनपर्छ भन्छ त्यहीलाई लगेर जम्मै दिन्छेस् भनेर कराइदिएको। अनि होइन दाइले भनेको भर भन्थे, अनि म त लग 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 तेरो मासु मेरो पहिला खुवाउन पर्दैन, मैले चाहिँ पालेको छु कुखुरा, मेरो लोग्नेलाई म आफै चाहिँ खुवाउँछु।
ख्याल गर है केटी, ख्याल गर, फेरि आउली सौता हुन।
त्यो चिम्री त अचम्मै कि पछि कतिले छिने क्या त। तिमी त घाँस नि काटेर राखेर रहेछौ ती त्यत्रो, मैले त घाँस नि काटे छैन, गाई पनि भएकै छ। हिला
काट्न पर्यो नि भाइ, फेरि पानी कतिखेर पर्छ थाहा हुन्न, रुजी रुजी घाँस काट्न सकिन्न, अनि त्यही माथि जुका कति लाग्छ लाग्छ। म फेरि सबैभन्दा डराउने जुकासितै हो सानोमा पनि, तँलाई थाहै छ त।
म त केही जस्तो कि मलाई फेरि केही जस्तो मान्दैन मान्न त, तर सिक सिक लाग्छ मलाई फेरि।
कस्तो टोकेर पुरै घाउै बनाइन्छ, खुनै निकाल्छ।
टोक्न त टोक्छ नि भाइ, अब के गर्ने, अब सिक सिक लाग्छ कि मलाई फेरि। अब
अनि सुन्न, मलाई त एउटा कुरा याद आयो कि भाइ, लामखुट्टेले खायो।
के नि
त्यो सानो बेलामा के हामी स्कुल पढ्दाखेरि एउटा केटा थियो नि रमेश भन्ने, त्यो केटोले कस्तो मन पराउँथ्यो नि, तँलाई याद छ?
अँ अँ पराम्थो के अरे भाइ, अहिले त त्यो त अमेरिका गयो अरे, त्योसँग बिहा गरे भए अमेरिका पुग्थे कि।
कुरा हुन्छ।
कुरा त हुन्न, फेसबुकतिर हाल्दो रहेछ।
त्यो केटाले मलाई के भनेको थियो थाहा?
के हो?
पहिला मैले तँलाई भनेको पनि हो है, त्यो सुनिता मलाई कति मनपर्छ, मलाई मिलाइदिएन भन्थ्यो क्या।
अँ भन त भन्छ
सुनिता मिलिन भने त मिल भन्थ्यो क्या मलाई।
त्यस्तो त आफूको फेरि माया होइन कि, त्यो त अप्सन।
तर हुन सक्छ नि।
अमेरिकै पुग्यो नि के, दुइटी स्वास्नी ल्याएर अरे, एउटी छोडेर अर्कीलाई अमेरिका लिएर गयो अरे, त्यही केटीले डिपेन्डेन्टमा लग्यो कि के हो कुन्नी, कि त्यही गएको हो कि थाहा छैन त्यो त मलाई पनि।
छ्या
अब दुइटी चाहिँ दुइटी बिहा गरे अरे, मलाई नि खै त्यहीसँग लाभा अमेरिका पुगेर अलि सुख पाउँथेँ कि, यहाँ यो बर्खामा हिला र मैला दिक्क लाग्छ भाइ, कहिले कहिले रुनै मन लाग्छ म त।
त
आफूसँगैका साथीहरूले फेसबुकमा भाइ कहाँ कहाँ गहन, यत्र यत्र लुगा लाहन, फोटो खिचेहन, हालेहन, के गरेहन, आफ्नो फेरि बाह्रै मास काम, बाह्रै मास काम, यति गर्दा नि सुख छैन फेरि।
हो नि, मलाई नि कति रहर लाग्छ भाइ। त्यति मात्र र दाउरा घाँसले कहिल्यै छोड्दैन, घरमा जति गरे पनि देख्दैनन् केटाकेटी त्यस्तै।
देख्दैनन् छोराछोरी फेरि त्यस्तै, म त प्लेङ प्लेङ हानेर हिँड्ने जस्तो हुन्छ नि म त घरिघरि त।
मेरो पनि ठ्याक्कै त्यही हो के, मेरो पनि।
कति चार चौरास गरो आफूले त आफ्नो उमेरमा यो खान पाइएन, यो लाम्न पाइएन भनेर कति दुःख गरेर लाम्न खान पुऱ्याइदिन्छु भाइ, केही कुराको कमी नहोस् भने जस्तो मान्छु।
हेर्न, मेरो कसले कुरा काटेछ नि घाँटी खसखस आयो यार,
खोइ त्यही चिम्रीले काटे कि
हुनसक्छ भाइ, खसखस खसखस गऱ्यो, यो गाँठो पाऱ्यो भने हराउँछ अरे नि त।
हराउँछ नि भाइ, त्यही चिम्रीले काटियोली।
मेरो कुरा काट्ने मान्छेको घाँटी नै होस् होस्।
अनि त्यो छोराछोरीलाई भाइ केही कुराको कमी नहोस् भनेर सबै कुरा पुऱ्याइदियो, कुरै बुझ्दैनन्, खालि उसको बाउ गतिलो मै गतिलो, उसको बाउ गतिलो मै,
त्यस्तै हो क्या छोराछोरी नकर। मेरो झन् त्यति बुढी भएकी छोरी छ, केही बुझ्दिनँ, तपाईँले मलाई यो किनिदिनु भएन, त्यो किनिदिनु भएन, साथीहरूसित घुम्न जान पैसा दिनु भएन भनेर रात दिन लड्ने हो।
त्यही लड्ने
अन्त बाउ चाहिँ केही बुझ्दैन,
बुझ्दैनन्। उनीहरूलाई त दिएन भनेपछि भ्याइयो, 10,000 रुपियाँ ल्याएर हात हालिदियो नि, त्यहीले महिना छ 2 महिना 3 महिना जति हुन्छ पोतो बुढीलाई दिएको पैसा सिद्धियो होला भन्नु छैन, दिएन अस्ति दिएको थिएँ त, खालि अस्ति दिएको थिएँ दियो हो कि फेरि।
बेहोरै नभएको के, राख्न पनि दिने, मागेर लाने, अनि घर कसरी चलाउने,
म त अनि चलाउने छोराछोरीलाई फेरि तेरि आमालाई दिएछु, तेरि आमासँग मागेर लग्न भन्ने क्या खालि। म त रिस उठ्छ कहिले काहीँ त, पोइ पिटेर माइत गएर बसौँ भन्ने जस्तो पो हुन्छ त।
बेहोरा नभएको कोही के। मलाई त्यस्तै हुन्छ, म त कहिलेकाहीँ त बिख हालेर मारिदिन्छु, बरु जेल गएर बस्छु।
अँ के आफू नि मरम, आफू नि मरम जस्तो हुने कहिले काहीँ, कहिले काहीँ फेरि यो मन चातै टुट्छ, अनि के गर्ने के गर्ने जस्तो लाग्छ। फेरि म मरेर गयो भने नि मेरा छोराछोरीले कसलाई भन्लान्, रिसिए नि जे गरे नि म त छु नि, को छ र म बाहेक भने जस्तो लाग्छ। कहिलेकाहीँ छोराछोरीलाई नि मारेर आफू नि मरम भने जस्तो हुन्छ। कहिलेकाहीँ फेरि ए यो जाबोको हो र, जाबोको लागि मर्ने भने जस्तो लाग्छ। म त झिझो लाग्छ, त जा उता विदेशतिर गएर बस, म यहाँ सदा मेरो घर बस्छु दुःख गरेर खान्छु भन्छु मैले, तेरो घर हो र मेरो घर हो भन्छ फेरि। त्यही त हो, कहिले कहिले फेरि माया लाएर फेरि बिचरा यसको नि को छ र भन्ने जस्तो लाग्छ फेरि।
त्यस्तै हो भाइ, भाग्य के
सबैको त्यही होला के।
नै यस्तो हुँदो रहेछ कि हामीले जति माया गर्छौँ नि बुढालाई, त्यति माया बुढाले हामीलाई गर्दैनन् के, गर्दैनन्।
अँ के त चाहिँ हो।
किनभने हामीले आफ्नो सम्झिन्छौँ नि त, उनीहरूले हामीलाई सम्झिन्नन् के, घरको काम गर्ने नोकर सरह सम्झिन्छन् क्या हामीलाई।
सर सम्झिने हाम्रो त झन् कस्तो पो छ नि,
हो नि, तिनीहरूको त बच्चा पाइदिए हुन्थ्यो, घरको काम गरिदिए हुन्थ्यो, हामीलाई त एउटा नोकर जस्तै देख्ने रहेछन्।
जस्तै देख्ने रहेछ नौ त नि, विरक्त लाग्छ।
मलाई त्यही भएर त मन रुन्छ कति।
अँ के भाइ यस्तो
म त झन् छोरीले पनि केही कुरा बुझ्दिनँ, एक्लै बस्छु, रुन्छु है, मनभरि पीडा कसलाई पोखम भने जस्तो हुन्छ कि।
आफूसँगैका साथीहरू फेसबुकमा फोटो देख्यो भाइ, म त बुढी भए जस्तो मान्छु है आज आज भोलि भोलि गर्दा गर्दै।
यस्तो के बुढी भएको होइन के तेरो टाउको, हामीले पनि राम्रो कपडा लाएर हिँड्न पाएको भए त हामी पनि तरुण देखिन्थ्यौँ नि। अब हाम्रो जहिले पनि यही हो, यो बाहेक अर्को छैन।
के हो के हो छैन।
अनि
ओए अरूले त्यो दीक्षा त यत्रो कट्टु लाइछे युरोपियन कन्ट्री रे कुन, ए पोर्चुगल रे के युरोप कन्ट्री हो रे नि त त्यो त, कमाउन गएकी छोरा र लोग्ने नि लग्न लाइछे अरे अहिले त।
कमाउन गएको नि त।
अनि यत्रो यत्रो कट्टु लाएर अहिले मेरो छोरी बराबर जस्तो देखिन्छ भाइ त्यो त फोटोमा त।
ए बुढी भइसक्यो के हो नि, के को कपडाले हो के, सबै कपडाले हो।
भइ के रे अब फोटो कपडाले मेकअपले खानपिन।
हाम्रो पनि भाग्य त्यस्तै भएको भए हामीले राम्रो कपडा लाएर चिटिक्क परेर मिठो मिठो खाएर हिँड्न पाएको भए हामी त्यस्तै देखिन्थ्यौँ,
म त बाआमालाई सम्झेर फेरि कहिलेकाहीँ रिस नि उठ्छ भाइ, छिट्टै बिहे गरिदिए क्या तेरो र मेरो फेरि होइन, हामीलाई नि पढ्न दिएको भए, त्यति छिटो बिहे नगरिदिएको भए त
हुन्थ्यो नि। खै यो छोरी मान्छेले घर बसेर के गर्छन् भनेर हो कुनै चाँडै नै लखट्ने के है, किन होला के त्यस्तो?
लहर्ने हो भने पढाइदिन्छ भनेर पठाएका हुन् के अरे बिहे गरेर। मलाई त हाम्रो यो पोइ भनेको मुर्दोले नपढाएको नि भाइ, मलाई त
अब बिहा गरेर घर ल्याएपछि पढाउँछ तँलाई, घाँस काट्न पठाउँछ नि,
पठाउँछ। सम्पत्ति नि कति राइचो ल्याएर मरेको हेर त भाइ।
के काम त अनि?
अहिले माइत मेरो आमालाई केही लैदिन्छु औँसीमा भनेर 5000 रुपियाँ बोकेर हिँड्ने नि, रिसले मुरमुरिन्छ जम्मै माइत लर पोसी भने जस्तो गर्छ।
खै डाडियाहरू के, डाडिया स्वभावका, तिनीहरूको आमालाई राम्रो गर्यो भने खुसी हुन्छन्, माइत जाँदा यसो अलिकति कोसेली लान्छु ल्याउन बुढो भन्दाखेरि ठस्स पर्ने है।
डाँडै नि एकदम डाँडे, खुसी हुने पर्ने। त्यो त मेरी सासू भनेकिले त केही काम गरेको पनि देख्दिनँ, म त रिस पो उठ्छ। म त आजभोलि त भान्सामा छिर्दै छिर्दिनँ, बाहिरको काम गर्ने, पस्किदिएको भात खाने हिँड्ने।
मेरो त सासू छैनन्, ससुरा हुन्। अब ससुरालाई नि आफैले गर्नुपर्छ हेर सबै। अब कहिलेकाहीँ यसो तरकारी सरकारी लिएर आउँछन्, कहाँ गएर के गर्दा हुन् कुन्नी, म नि मेसो पाउँदिनँ। अब बुढो बनाउँदा त्यही हो,
राणो ससुरो बेहोर्न नि गाह्रो हुन्छ भाइ। छ्या यसो नजर सजर त हान्दैनन् होला नि कोही कोही राणो ससुरो त बुहारीलाई छोप्ने जस्तो पो गर्छन् त, गाह्रो छ नि राणो ससुरो बेहोर्न त।
गाह्रो हुन्छ के अरे। अब बिहा गरिदिउँ भने पनि नाइँ त्यसो त गर्दैनन्, त्यस्तो त मलाई त गरे छैनन्। अनि मैले त हेर मेरो ससुरा त्यति बुढा देखिन्नन् नि त, अनि बरु एउटी केटी के अलिक गरिब गरिब घरकी छोरी भेटेर बिहा गरिदिनु पाएँ अलग्गै बस्थेँ कि भन्ने भए के।
अँ अँ अलग्गै बस्थे के रे, भोलि बोक्ने बिहानी गऱ्यो भने फेरि सम्पत्ति नै आदि गर्न पर्यो।
त्यो पनि हो।
भयो भाइ, पिर्न उ नगर, सम्पत्ति आदि गर्न नि गाह्रै हुन्छ,
हुन त सम्पत्ति आदि दिनुभन्दा बरु बिहे नगरी त्यत्तिकै पाल्न ठिक है।
पाल्न ठिक भयो के नि अब के नगर,
त्यसो भए मैले ससुरालाई बिहे गर्दिनँ, किन भन्दा अब बिहा गरेर छोराछोरी पायो भने बिहादान गरेर दिन पर्यो, अंश बाँड्न पर्यो हो नि।
त्यही दिन पर्यो, अंश आदि गर्न पर्यो। फेरि यहाँ
ए यो कुरा छोडौँ होइन, हो नि, किन्नै सकिन्न के,
कति महँगी छ एउटा टुक्रालाई, यहाँ करोड पर्ने बेला भइसक्यो, अब किन्न सकिन्न, आफ्नो भएको नि किन भागभन्डो गर्ने हो।
हो नि,
त्यस्तै बाजी, अब बाजीको नि भर हुन्न, अपरेसन गरेर बसे कि उमेर गएर बच्चा पाउन नसक्ने त्यस्ता त्यस्ती भए त ठिकै हो। फेरि के थाहा भोलि बेरैमा ससुरा मरेर त फेरि त्यो अहिले बुढेसकाल ल्याएकी स्वास्नी रोग आएर कुहिएर सोर्न पर्ने भयो भने ए घाँडो भइगयो।
भेटिन्नन् के, गाँडो हुन्छ, गाँडो हो भो न, त्यो कुरापट्टि नजाऊँ बरु अहिलेको तिजमा माइत जाँदा हामी दुईले एउटै खालको साडी ब्लाउज किनेर लाएर जाऊँ न है, सेम सेम के जाने नि चोकमा।
किनौँ न त अनि कहाँबाट किन्ने? ल चोकमा गएर भन्दा नि टिकटकतिर हाल्छ नै आजभोलि त, त्यहाँबाट मगाऊँ न त, मगाएर लाएर जाम्ला है त।
कति राम्रो राम्रो, त्यही गरौँ न त, त्यही त सेम सेम लाएर जाऊँ, अनि तिजको दिन पनि चट्ट त्यही लाएर जानुपर्छ के, त्यही गरौँ।
अँ अँ त तिम्री नन्दले फेरि कति हेप्दी रहेछ कि तिमीहरूलाई होइन?
ए त्यस्तै हो, हुने खाने छ नि त अलिक बढी।
हुने खाने पनि के हुने खाने भन्ने, अस्ति आएर यत्र यत्र चार पाँचवटा फर्सी दिउँसो टिपेर लिएर गएको थिएँ, मुन्टा नि एउटा पनि राखिदिए छैन, ती मास्ने गरेर लगिछे।
तिनको हेबिट त्यस्तै हो पहिले,
अनि मैले किन त्यस्तो गर्नुहुन्छ है, त्यो बच्चीलाई हालेको मुन्टा त मास्न हुन्न, त्यो त केटाकेटी मारे जस्तै हो बिचरा, त्यो पनि त हुर्किन पाउन पर्यो भनेको।
त्यस्तै हो के तिनी।
ए आफै जान्ने भएर मान्छेसँग दाज्न मिल्छ फर्सीलाई भनेर रिसी थिएँ।
ए त्यसो भने कि
अँ के अनि जे जे भयो नि बच्चीलाई बच्चीली भनेको जेको नि माया गरेर हुर्काउनु पर्छ, त्यस्तो गर्न हुन्न।
यस्ती छन् के तिनी, आफ्नो घरको सबै जोगाउँछिन्, माइतको अलिकति भए पनि लानै पाए हुन्थ्यो, खानै पाए हुन्थ्यो, भाउजूले के दिन्छन् भन्ने आएर कपडा पनि यसो हेर्ने हो, चित्त बुझे उठाइहाल्ने हो।
माइती त्यति धनी त्यति स्ट्यान्डर्ड मान्छेले पनि फेरि तिम्रो यस्तो झुम्रामा बस्नेको कपडा लग्छिन्।
लोभी नि त्यस्तै छिन् तिनी, तर जति धनी उति लोभी भन्ने थाहा छैन, यस्तै हो मुठी त यस्तै खुल्दैन मुठी,
अँ त्यति नै त्यही मुठी पारेरै धनी हुने होला नि के रे।
त्यही जोगाएरै भएको नि।
म त जति जोगाउँछु भने नि मेरो पोइरा मेरा छोराछोरी सङ्घारेले जोगाउन नदिने भए।
छोराछोरी खर्चिला, पोइ खर्चिला, अनि कहाँबाट हुन्छ?
मेरो पोइले नि कोही कोही लिएर हिँड्छ कि जस्तो मान्छु क्या त्यो ट्याक्सीमा।
होइन हिँडे छैनन् भाइ, मैले त अहिलेसम्म देखेको छैन, पाप चाहिँ नबोल भाइ।
खोइ खासै कमाइदिन्न के रे आजभोलि घर।
बरु यसो बुढो कतै गएको बेला चेक गर्दै हिँड न पछि पछि,
पछि पछि नि कहाँ जाने हो र भाइ, कति पछि पछि जाने हो, त्यो गाडीमा जान्छ।
त्यस्तो केटीसँग हिँड्ने जस्तो त मलाई त लाग्दैन है, त्यत्रो छोराछोरी छन्।
मैले फेरि शङ्का मानेछु क्या त्यसको। छोराछोरीको नाति नातिना भएका बुढा त ऊ माथि एक दिन त्यो रिसोर्टको बाहिर गएर बस्छ त भाइ, स्वार गाडी लिएर मर्न लागेको ह्याउ ह्याउ गरेर धम्की भएको बुढोले भर्खरकी भैँसकी केटी पो लिएर हिँड्छ।
छ्या, मर्ने बेला नि के कुतकुते भैँस लागेको हो नि है।
कुन्नी के भएको? अनि त्यस्तो गर्छ नि, लेख्दैन मेरो पहिले भनेर त्यत्रो अन्धविश्वास गर्न जरुरी त छैन।
छि नै यस्तो नि त अहिलेसम्म देखाएको छैन,
म त पैसा नखुवाए हुन्थ्यो भन्छु, मान्छेले त्यसले लिएर त ग्यारेन्टी लिएर हिँडे पैसा नखुवाए भयो कि भाइ,
पैसा नभ्याए हुन्थ्यो होइन। अनि अहिले बाहिर हिँडोस् केही भएन, घर नल्याओस् कि, नल्याओस्।
गर नल्याओस् भाइ, बाहिर त हिँड्छन् पर्दैन, ल्यायो भने त म त जगर तारा
घर ल्याएन भने त कसै सौता बेहोर्नु त पर्दैन नि त। ए म पनि लड्ने हो कि मार्ने हो होइन कि मर्ने हो, म नि कम दुःख गरेर यो घर जोडेको हामीले
खाना आकी भनेर कुन्नी त्यसै सौता ल्याएर हुल्न पाइन्छ र भाइ।
हो नि। म त्यसै गर्ने हो, त्यसो गऱ्यो भने त
तिम्रा त यी बलेनीका ढुङ्गा जम्मै गएछन् कि होइन?
यो पानीले नि त
यो पाली गराउँदा अलि बाहिरको पाली गराउनु, किन यति छोटा टिना हालेका तिमीहरूले?
अब पहिल्यै ससुराले हालेका अरे कि यो हामीले हालेको होइन, त्यो भएर अब हामीले बनाउनु पर्यो भने त
लोभी बुढाले यस्तो गरे कि मैले यिनले के गरे भन्दा तिम्रो ससुरा लोभी फेरि दिमाग कति लाग्यो। यो जुन छ नि यो दुईटा टिन एउटा टिन हो के, बुझ्न कि के?
दुइटाको एउटा आधा काटेर हो हेर नै,
यस्तो लोभी, अलि लामो गरे भए त अलि यत्न पुग्थ्यो के अरे नि हो नि त।
बुद्धि हुनु पर्यो के अरे। अब लोभी बुढाहरू पहिलाका त्यस्तै हुन्।
लोभी के लोभी, मरेरै लग्ने हैछ कि के हैछ, नत्र त यो बले नि यस्तो भत्किन्थेन नि यो मान्छे नबसे जस्तो भएको हेर त।
अब जे भयो भयो, असार साउन गएपछि अनि चट्ट लिपेर राम्रो गराउनु पर्छ।
लिप्ने बिचरा बर्खामा जहिले नि कति अब माटो खन्न ल्याऊ, यत्र यत्र ढपेर हान, जहिले नि बर्खा लासी भत्काइहाल्छ। बर्खा के कहिले काहीँ हिउँदा नि त पानी पर्छ नि भाइ, अनि भत्काउँछ।
पर्छ पर्छ हो नि,
अनि त्यस्तो त राम्रो भन नि त, तिम्रो ससुराको नि बुद्धि छैन क्या, त्यही बुद्धि नभएर सासूलाई जाताबिती पिर दिएर त्यो अर्ध वैँसमै मर्ने गराएको के तिम्रो ससुरेले।
छोड्देऊ हो भने अब जे भयो नि के नि सहनु पर्यो हेर बुहारी भएपछि।
जस्तै सहनु पर्यो, बुद्धि छैन के छन त।
अझ यता सुन न, कति घुड्की लाउँछन्, मैले यत्रो घर बनाइदिएको थिएँ र बसेर खाऊ, ठुला कुरा नगरौ भन्छन्।
बिर्सी नसक्नुको महल के रे, अर्काकाले तिन तले चार तले ठडाउँदाखेरि यस्तो छ के को घुर्की लाम्ने हो भन्दैनौ तिमी? म त
ए भन्न त कति भन्छु, बाँकी त राख्दै राख्दिनँ मैले पनि।
घर त बनाइदेखन हाम्राले फेरि धन्न दुई तलाको भयो नि हेर न, दुई तलाको भयो नि हाल्दैछन्।
तिमीहरूको त राम्रो छ नि भाइ, मेरो त यस्तो छ है माटोको घर हो।
के घर हाल्ने पैसा राखेछ होला नि।
अब छोरोले नकमाएसम्म त त्यस्तै हो।
यसो गर हो के, यत्रो जग्गा छ, एक ठाकको एक टुक्रो जग्गा बेच हो, तिन आना बेचेपछि त एक तले घर त हालिने पैसा त आइहाल्छ।
बुढोले मान्दैनन् के जग्गा बेच्नलाई, जग्गा बेचेपछि पैसा यिनै छोराछोरी बाउ खायो भ्यायो, जोगाउन जान्दैनन्, अनि के गर्ने?
घर हाल्ने भए त गरे नि हुन्थ्यो क्या, अब त्यत्रो जग्गा मात्रै ओगटेर अब यस्तो घरमा बसेर के गर्ने हो र, आज मरिन्छ कि भोलि मरिन्छ थाहा छैन।
अब यस्तो अहिले हाम्रो पालामा यस्तै भयो, अब छोरोको पालामा के गरौँला।
के गर्छन् के गर्छन् छोराछोरी अमेरिका अस्ट्रेलिया जान्छन्, कहाँ तिमीलाई घर बनाएर बस्दिन्छन् र।
ल ल जान्दै के हो,
के मलाई त ढिला भयो, म जान्छु ल, बातै बातमा।
ल ल राम्रोसँग जाऊ है, चिप्लो छ बाटो, पानी पनि परिरहेछ।
ल ल, त्यो साइलीलाई भन्छु के रे के गर्छ त्यो आइने भने तँ नि फतौरी धेरै कुराउटे छे, खासै बोलाउन त मन लाग्दैन, त्यही नि भन्छु। अनि ल
होइन बोलाउ बोलाउ, सँगै भएर काम गर्न सजिलो हुन्छ के।
ल ल ल ल गएँ है, मकै लिन आऊ भ्यायो भने अहिले
ल ल भ्यायो भने आउँछु, नत्र नानीलाई पठाइदिउँ।
नानीलाई पठाउ है, भोलिसम्म त हुन्न क्या त्यो दुई तिनवटा घोगा त के ल्याउँछौ त।
ल ल ल हुन्छ हुन्छ, म छोरीलाई पठाइदिन्छु,
तिमी के गरेको यो भाँडा यस्तो भाइ, छ्याइ भाँडा माझ न, हेर त यिनी गिलास क्यारी के हो माझ।
अहिले एकछिनमा माझौँला नि। लथालिङ्ग भा काम गर्दा गर्दा थाकिन्छ हेर।
के छ्या
ल ल राम्रोसँग जाऊ है।
ल ल।
ल ल रमाइलो भयो जे होस् साथीसँग कुरा गरेर।